नहेम्याहको पुस्तक 5 अध्याय, सुद दिने चलनको अन्त। यस्तो समय आयो जब साधारण मानिसहरू पुरुष र स्त्री दुवैले आफ्ना यहुदी दाजुभाइहरूका विरुद्धमा यस्तो हल्ला फैलाए। मानिसहरू आफू जीवित रहनलाई खानेकुराको लागि आफ्ना आफ्ना छोराछोरीहरू धितो राख्दैछन् भनी दोष दिन लागे। अरूले चाहिँ अनिकालको समयमा अन्न किन्न आफ्ना खेतहरू, दागबारी र घरहरू बन्धक राख्दैछन् भनी उजुर गरे। अरूहरूले चाहिँ राजकर तिर्न आफ्ना खेत र दागबारीहरूको सट्टामा ऋण लिँदैछन् भनी दुःख पोखाए। तिनीहरूले भने, हाम्रो शरीर अरू मानिसहरूको शरीर जस्तै हो, हाम्रा छोराछोरीहरू उनीहरूका छोराछोरीहरू जस्तै प्रिय छन्। तापनि हामी आफ्ना छोराछोरीहरू कमारा कमारी तुल्याउन जबरदस्त दिइरहेका छौँ। कसै कसैका छोरीहरू त अघि नै कमारी तुल्याइसके। अब हामी केही पनि गर्न सक्दैनौँ, किनभने हाम्रा खेत र दागबारीहरू अरूहरूका भइसकेका छन्। तिनीहरूको रोदन र तिनीहरूले भनेको कुरा सुनेर मलाई साह्रै रिस उठ्यो। तर मैले आफ्नो रिस थामेँ औ भारदार र हाकिमहरूसित कुरा छलफल गरेँ। मैले तिनीहरूलाई भने, ऋणको निम्ति तिमीहरू आफ्ना यहुदी दाजुभाइहरूलाई नै धितो राख्दैछौ। मैले तिनीहरूलाई खुब हप्काएर भने, हामीले त सक्दोभर अरू जातिहरूमा बेचिएका हाम्रा यहुदी बन्धुहरूलाई किनेर छुटकारा गऱ्यौँ, तर अब हामीले दाम तिरेर छुटकारा दिएका आफ्ना जात भाइलाई पो तिमीहरू बेचिरहेका छौ। तिनीहरू चुप्प रहे र एउटै कुरा पनि भनेनन्। मैले अझै भने, तिमीहरू जे गरिरहेका छौ सो भुल हो। हाम्रा शत्रु यी जातिहरूका नजरमा निन्दित नहुनलाई परमेश्वरको डर राखेर तिमीहरू बस्नुपर्ने थियो। म आफैले र मेरा कुटुम्बहरू र मेरा अधीनका मानिसहरूले पनि तिनीहरूलाई रुपियाँ पैसा र अन्न पेसगी दिँदैछौँ। ऋणको लागि मानिसहरूलाई नै धितो लिने काम हामी छोडिदियौँ। तिनीहरूका खेत, दागबारी, भद्राक्षबारी र घरहरू औ रुपियाँ पैसा, अन्न, नयाँ दाखमत र तेलबाट आएको आमदानी आज तिमीहरूका ऋणीहरूलाई फर्काइदेऊ। हामी फर्काइदिनेछौँ औ तिनीहरूबाट अरू केही लिने छैनौँ। तपाईँले जे भन्नुहुन्छ सो हामी गर्नेछौँ भनी तिनीहरूले प्रतिज्ञा गरे। यसै कारण मैले ती अपराधीहरूलाई तिनीहरूले प्रतिज्ञा गरे झैँ पुजारीहरूको सामुन्ने शपथ खान लाएँ। त्यसपछि मैले मेरो खास्टोको छेउ टकटकाएर भने, आफ्नो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसको घर र धन सम्पत्तिबाट परमेश्वरले यसरी नै टकटकाइदेऊन्, त्यसलाई यसरी नै टकटकाएर रित्तो बनाइदेऊन्। अब भेला भएका सबै मानिसहरूले भने, आमेन। औ तिनीहरूले परमप्रभुको प्रशंसा गरे औ तिनीहरूले आफ्नो प्रतिज्ञा अनुसार गरे। त्यसबाहेक यहूदा देशका राज्यपाल म नियुक्त भएको समयदेखि अर्थात् अर्तजार्सेस राजाको 20औं वर्षदेखि 32औं वर्षसम्म अर्थात् 12 वर्षसम्म मैले र मेरा कुटुम्बहरूले राज्यपालले पाउनुपर्ने खानेकुराको भत्ता लिएनौँ। पहिलेका राज्यपालहरूले 40 चाँदीको सेकेल जतिको रोटी र दाखमत दिनहुँ दिने कर तोकेर मानिसहरूलाई ठुलो भारले सताएका थिए। त्यसबाहेक उनीहरूका अधीनका मानिसहरूले तिनीहरूमाथि अत्याचार गरेका थिए। तर परमेश्वरको भय राखेर मैले यस्तो व्यवहार गरिनँ। मैले पर्खाल बनाउने काममा मेरो सारा शक्ति पनि लगाएँ। मैले मानिसहरूबाट कुनै जग्गा जमिन लिइनँ। मेरा सबै मानिसहरू कामको लागि त्यहाँ भेला भए। यसबाहेक मसँग मेरो टेबलमा बसेर खानेहरू 125 जना यहुदी हाकिमहरू लगायत छेउछाउका जातिहरूबाट हामी कहाँ आउने अतिथिहरू पनि थिए। प्रतिदिन खानालाई जुटाउनु पर्ने कुरा एउटा गोरु र 6वटा मोटा मोटा भेडा थिए। मेरो निम्ति कुखुराहरू पनि तयार गरिन्थ्यो। और 10-10 दिनपछि मसकमा प्रशस्त दाखमत पनि हुन्थ्यो।
यति भए तापनि मैले राज्यपालले पाउनुपर्ने भत्ता लिइनँ, किनभने मानिसहरूलाई ठुलो भार परेको थियो। हे परमेश्वर, मेरो हितको निम्ति मैले गरेका सबै कामको सम्झना रहोस्।